हेलो, गुड मर्निङ, नमस्ते। हो, आज त म हेर्नुहोस् न, घाम चाहिँ लागिरहेको उज्यालो छ, तर उता त पुरै ड्याम्मै बादलले डल्लै छाइरहेको छ। यो बिरालो त यतै आएर सुत्दो रहेछ। यो चाहिँ फेरि अर्को रहेछ। यो चाहिँ अर्को रहेछ। यिनीहरू च्यादर तातो हुन्छ होला कि, अन्त मजाले सुत्दो रहेछ यिनीहरू। हिजो माथि गुम्पामा गएर पनि पूजाहरू गऱ्यो, एकदम पूजाहरू गरेर आयो। अन्त बेलुका फेरि अब छोरीहरूले चाहिँ अब आमालाई त्यो खानाहरू बनाएर चढाउने यिनीहरूको त्यो रहेछ दस्तुर। अन्त त्यो दस्तुरमा चाहिँ हिजो उनीहरूले गर्यो, त्यो सानो क्लिप हालिदिन्छु तपाईँलाई। अन्त त्यो उता खाना चढाएर उता डोको जस्तो छोपेर बिहान चाहिँ अन्त हेर्छ अरे, त्यो जुनी कुन जुनी आयो, जुनीमा गयो हो, त्यस्तो चेक गर्छ भन्दैछ। अन्त उनीहरूले अब आज बिहानै हेऱ्यो होला, हामी यता घरमा आइहाल्यो। अब आज चाहिँ अब बसौँ भनेको यहीँ, उता पुरा ढाड दुखेर दुखेर दिनभरि अब काम केही हुँदैन हो। अन्त बस्दा बस्दा हुँदो रहेछ। अन्त गाडी लगेर गएको थियो, उतै छोडिदियो। गाडी पनि त्यहाँ पार्किङै मेरो त्यो ठिक जग्गामा राखेको थियो, मुस्किलले घुमाएर कि सारिदिएछ कहाँनिर हो, माथि सारेको रहेछ। अन्त ब्यागको ब्याग त्यो ओह्रालो लानु पर्ने त्यस्तो पाराले भयो भने चाहिँ गाडी त्यहीँ छोडिदिइराखेँ मैले। सालोले मेरो अब गाडी घुमाएर मिलाइदिइराखिदिन्छु भन्छ। अब भोलि पर्सि कहिलेतिर ल्याउनु पऱ्यो गएको बेला चाहिँ। गाडी त्यहीँ छोडिदिएँ मैले चाहिँ। अन्त अब उँधो झर्नु पऱ्यो किचनतिर। हो, यस्तै छ, अब के गर्नु, अब अहिले बस्ती जाइ पनि छैन, यतै बसाइ छ। अन्त अब हेर्दै गर्नु होला मेरो भिडियो। हिजोको अलिकति क्लिप हो, हेर्नुहोस् है त तपाईँहरूले। आज चाहिँ फेरि यसमा चाहिँ उहाँहरूको दस्तुरमा छोरीहरूले आमाको खाना बनाउनु पर्ने रहेछ। सबै यस्तो पाराले बनाउँदै त्यहाँदेखि यस्तोमा हाल्नु पर्ने रहेछ। सबै उहाँले खाने सबै खानाहरू बनाउँदै हाल्नुपर्ने यसरी। जेठी छोरी, खै अलिक अनुहार हेरौँ न हौ। खै त्यो मात्रै देखायो। माइलीले पनि त्यस्तै रहेछ, दुईजनै ढेँडो जस्तो भइरहेको रहेछ। ऊ माइली अहिले देख्यो, अहिले पो राम्रो देख्यो। माइली छोरी र जेठी छोरी, कान्छी छोरी तल बिजी छ अलिक काममा कि, अन्त दुईजना भएर गर्दैछ। आमाको लागि खाना हालेको, बनाएको उनीहरूले बनायो अरे। भजन पनि हुँदैछ, बेलुका सुरु हुँदैछ। अब यो छोरीहरूले खाना चढाएको रहेछ।
मार्दै मार्दै त्यहाँदेखि लास्टमा यो लाइन डल्लै मार्छ।
प्यासेजमा कोही पनि बस्नु हुँदैन भन्छ सबैले।
अब बत्ती मार्दैछ, अब तपाईँलाई देखाउनु सक्दिनँ। अब यस्तो पाराले गर्यो पूजा चाहिँ, छोरीहरूले सब खानाहरू चढायो माथि सबै। त्यो बिहान चेक गर्छ नि, बिहान चेक गर्छ भने चाहिँ अलि भनिदिनुहोस् न, के गर्छ अब?
अब यो जति पनि यो सामग्रीहरू चढाएको छ अनि अन्डा र हामीले चाहिँ यो जुन चाहिँ चिनो राखेको छ, त्यो चिनोमा चाहिँ भोलि बिहान हामीले हेर्नेछौँ। त्यति बेला चाहिँ थाहा पाउँछ हाम्रो अब निनीले चाहिँ कुन चाहिँ रूप लिनुभयो या उहाँ आउनुहुन्छ कि हुँदैन। अब आएन भने चाहिँ सम्झिनु पऱ्यो, उहाँ चाहिँ वैकुण्ठको जानुभएछ। अब चाहिँ फेरि जन्म लिनुहुन्न उहाँले। जन्म लिनुहुन्छ भने चाहिँ यहाँ केहीको न केहीको छाप चाहिँ आउँछ।
हस् त, thank you. हिजोको क्लिप हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अब उँधो झर्नु पर्यो, म यहाँ घरमा हो अहिले चाहिँ। गुड मर्निङ आमा।
गुड मर्निङ सबैजनालाई।
ल त अब त्यो अनलाइन हिजो फेरि आएको थियो कि सामान, त्यो लिन जानु पर्यो। तेरो घर ल्याइहाल्छु। अनलाइन मगाएको थियो। आमा। राहुल, मेरो त्यो हिजोको पनि निकालिदियो ल, त्यहाँ छ अनलाइनको कि त्यहीँ छ अरे? मलाई खैनी दिनु नि। ल। तल कस्तो खालको पो रहेछ। आगो जलाउने भनेर ल्याएको थियो कि यो खालको। ए, हेर्नु, यस्तो खालको देखाए पो ओपन पो आउँदो रहेछ यो त्यस्तो। त्यति खालको जस्तो त छैन हौ यो। साङ होइन हौ, कोइला निकाल्ने भनेको। यस्तो खालको पो हुँदो रहेछ त्यो। अब यसमा चाहिँ दाउरा जलाएर कि त्यो धुप जलाउनु लागि, कोइला निकाल्नु लागि नि। त्यो देखेँ मगाएको। यस्तो हुँदो रहेछ। त्यही चाहिँ अस्ति त्यो रिमोट उयो गरेको थियो कि चलेन कि, त्यो फेरि ब्याक गरेर फेरि अर्को पठाइदिन्छु भनेर गरेको थियो टिभीको रिमोट। ए, त्यो फेरि अर्को पठाइदिएछ, यस्तो डिजाइनको पठाइछ हेर्न।
अच्छा।
यस्तो त पठाइदिएछ अब।
ए, यो त कस्तो खालको होइन?
कस्तो यस्तो हेर्नु। कस्तो यिनीहरू छ।
अब यो रिटर्न हुँदैन होला अब।
हुन्छ। हुन्छ, सोनामले गर्छ नि अहिले।
ल त अब चिया खानु पर्यो। रिमोट त उल्टा पठायो, रिटर्न गरेको थियो कि अस्ति, एक्सचेन्ज गरेर पठाइदिन्छु भने थियो, झन् रिमोटै अर्को पठाइदिएछ। अस्ति मगाएको चाहिँ चलेन, अहिले चाहिँ उल्टा त्यो फ्यानहरू चल्ने जस्तो पठाइदिएछ। 900 रुपियाँ, 900 कति रुपियाँ लागेको थियो। यिनीहरू त्यस्तो गर्दैछ। होस् त, अब खाएर भेटौँला तपाईँहरूसँग। त उल्टा पठाइदिएछ यिनीहरूले कि, अब यो माथि रिटर्न गरिदियो भनेर जानु पर्यो। अब माथि एकछिन गएर आउँछु। अब मेरो भानिसले एउटा फेरि इयरफोनहरू त्यस्तो सेट मगाइदिइरहेको छ हो, त्यो पनि आएछ, भानिसले पठाइदिएको। त्यो पनि रिसिभ गर्नु पर्यो। अनलाइनमा मगाइदिएछ, भ्लग गर्दाखेरि चाहिन्छ भनेर कि। मैले चाहिँ किनेको थियो, मेरो दुई कानको र, के अरे, यहाँ झुन्डाउने र त्यो मात्रै ल्याएको थियो, दुई सेट भएको ल्याइदिएछ हो, त्यही लिनु जान्छु अब। अनलाइनको सामान चाहिँ उल्टा उल्टा पठाइदिएछ। के हो यिनीहरूको, वाक्कै लाग्छ। यहाँ दोकानमा आएको छ होला मेरो सामान, त्यहाँदेखि लिनु पर्यो। अब खै मेरो त्यो सामान चाहिँ, ए, यो हो। ए, खै ल त, thank you. यो पठाइदिएको रहेछ भानिसले। अच्छा। ओ, यो लिएर घर जानु पर्यो। अब रिटर्न त अब कहिले हुन्छ कोनि। सब्जी केही नयाँ छ कि हेर्नु पर्यो। नयाँ सब्जी, वाक्कै लाग्ने सब्जीहरू मात्रै हुन्छ। खै के हो, सब्जी पनि त केही त छैन खाने खालको त, त्यही मात्रै रहेछ। भेन्डीहरू। आहा। अदुवा मात्रै पो रहेछ, अदुवा मात्रै लिएँ। ओ तेरिका। ल त। यो अनबक्सिङ गर्नु पर्यो, यो कस्तो रहेछ। यो अनलाइनको सामानले त वाक्कै लाग्छ। चिज भनेको हुँदैन, त्यो उल्टा पठाइदिएर यिनीहरूले हो, साह्रो वाक्कै लाग्दो रहेछ। फेरि कस्तो रहेछ? ए, त्यस्तो रहेछ। यो खालको रहेछ। यस्तो। एकदम भित्र हेर्नु है त अब। ए, यस्तो रहेछ। यो डिजिटक। आम्मामा, यसमा त दुईटा पो रहेछ। एउटा त्यो फोनमा लाग्ने, यस्तो खालको रहेछ। यसमा त्यहाँदेखि यो चाहिँ चार्जरको होला। ए होइन, यो प्याक गर्ने पो रहेछ, यो हाल्ने पो रहेछ यता, यो हाल्ने रहेछ। त्यहाँदेखि भित्र चाहिँ के भन्दा चाहिँ, ए त्यो सुस्तो खालको रहेछ यो लगाउने। त्यहाँ यो चार्जर रहेछ, यो रहेछ।
चाहिँ यस्तो गरेर चाहिँ यसमा लाग्छ ल। ए, यसमा लाग्ने रहेछ नि, यस्तो गर्दा रहेछ नि। ए, पायो, हेर्दै होला मेरो भानिज तेन्डुलले। ए तेन्डुल, यो पाएँ मैले, thank you. ए, यस्तो रहेछ, thank you है एकदम। मेरो भानिजले पठाइदिएको यो चाहिँ, यो मजाको रहेछ। मेरो अर्को छ कि, तर मेरो चाहिँ एउटा मात्रै छ यो चाहिँ, त्यसमा चाहिँ एउटा मात्रै छ, त्यहाँदेखि त्यो अर्को एउटा मात्रै, यो दुईमा चाहिँ दुईवटा रहेछ। यो पनि त, यो त हेभी खालको रहेछ नि अलिक। कसरी लाउँछु? ए, यसरी खोलिने, ए यसरी रहेछ। ल त, यो अब बन्द राख्छु। ल, thank you, पाएँ मैले। यिनीहरू चाहिँ यसमा हाल्नुपर्ने रहेछ, सबै यसमा हालेर बोक्छु अब। ए, यो त यसमा हाल्नु, यसमा हाल्यो। त्यहाँदेखि यो चाहिँ यसमा रहेछ। हेभी खालको रहेछ नि यो चाहिँ अलिक। मेरो अस्तिको चाहिँ अलिक सस्तो पनि थियो, अलिक सस्तो खालकै हो। त्यो चाहिँ 2000 जस्तो रहेछ। अन्त मेरो त 1000 त्यस्तै पऱ्यो होला सायद। यो चाहिँ 2000को रहेछ। यो चाहिँ हेभी खालको। ल त, यो चाहिँ यसले चाहिँ धोका दियो। रिमोट चाहिँ उल्टा रिमोट एक्सचेन्ज गरेर पठाएको थियो, त्यो पनि अहिले त एसीको रिमोट पो पठाइदिएछ तिनीहरूले त। कस्तो खालको, त्यस्तो खालको हुँदो रहेछ यिनीहरू चाहिँ। ल त, यस्तै छ अब।